एकचोटि समयलाई उल्ट्याउँ र जाउँ 2013मा। नेपालमा त्यतिखेर साफ च्याम्पियनसिप फुटबल चलिरहेको थियो र खेल थियो इन्डिया भर्सेस नेपाल, अथवा भनौँ Nepal versus India, as it was our home. म पनि त्यहाँ कतै क्राउडमा थिएँ, गोलकिपिङ पोस्टको पछाडि कराउँदै थिएँ नेपालको लागि, घाँटी सुकिसकेको थियो र झन्डै दुई दशक अथवा सायद दुई दशकभन्दा बढी भइसकेको थियो नेपालले इन्डियालाई फुटबलमा नजितेको। तर त्यो दिन केही भिन्न हेर्न पाइयो। What we witnessed, or what I and what the rest 20,000 people in that stadium and millions all around the world witnessed, was Nepal edging India by 2 goals to 1. दोस्रो गोल जब जुमानु राईले गरे, त्यो गोलमा एउटा जादु थियो। लेफ्ट विङबाट एउटा दुब्ले पातले डिफेन्डर नेपालका दौडेर बल लिएर गए। उहाँले गोल हान्न सक्थे, तर उहाँले त्यो बल मिठोसँग पास गरे जुमानु राईलाई, जसले राम्रो फिनिस गरे। पछि इन्डियाले एक गोल फर्काउन त फर्काए, तर त्यति at the end of the time नेपालले त्यो खेल 2-1ले जितिसकेको थियो। र एउटा इतिहासमा पनि यो खेल एउटा एकदम मेमोरेबल गेमको लागि हामीले पनि अहिले पनि सम्झिने गरेका छौँ। र आज स्टुडियोमा मसँग हुनुहुन्छ त्यो मान्छे जसले यो दोस्रो the winning गोलको असिस्ट दिनुभएको थियो। Very good brother of mine. I am a big fan of him since I started following him. Let me welcome in our studios of Dekhapadi Rabin Shrestha. Rabin दाई, स्वागत छ।
Thank you, thank you so much.
सन्चै हुनुहुन्छ?
एकदम।
धेरै पछि भेट भयो है।
हजुर, धेरै नै पछि भेट भयो।
इन्जर्ड भन्नु हुनुभयो तपाईँ।
अभियसली अनि इन्जुरीले गर्दाखेरि पनि होला अलि धेरै पछि भेट भएको।
ACL injury, anterior cruciate ligament injury, त्यो पनि दुई पटक, होइन?
राइट।
त्योभन्दा अगाडि त नेसनल टिमको त तपाईँ हिरो रेगुलरै हुनुहुन्थ्यो नि। ACL injury, anterior cruciate ligament injury, त्यो पनि दुई पटक, होइन?
राइट।
त्योभन्दा अगाडि त नेसनल टिमको त तपाईँ हिरो रेगुलरै हुनुहुन्थ्यो नि।
हिरो त अब त्यो त अब हजुरहरूले कसरी हेर्नुहुन्छ त्यसमा भर पर्ने कुरा भयो होइन। तर नेसनल टिम चाहिँ कन्टिन्यू खेलिरहेको, क्लबबाट खेलिरहेको, कन्टिन्यू फुटबलमै दिन बितिरहेको बेला थियो।
रबिन श्रेष्ठ लेफ्ट ब्याकमा हुँदाखेरि एउटा as a football lover, Nepali football follower, एउटा ढुक्क हुन्थ्यो क्या मनमा। त अहिले यङ टिम आएको छ, टिमबाटै कुरा स्टार्ट गरौँ। कस्तो देख्नु भएको छ अहिलेको नेपाली फुटबल टिमलाई?
समग्रमा भन्नुपर्दाखेरि अब एउटा नयाँ भनौँ न कोच पनि नयाँ आउनु भएको छ होइन, योहन कालिन हुनुहुन्छ, उहाँको एउटा छुट्टै स्ट्राटेजी छ। त्यसपछि प्लेयरहरू पनि निकै भनौँ न चेन्जेसहरू आएको छ होइन। अब कति यङ प्लेयरहरू प्रायोरिटीमा छन् होइन।
यङ प्लेयरहरू नयाँ छन् है,
अब यङ प्लेयरहरू पनि सबै राम्रो पनि छ। अब जस्तो देवेन्द्र तामाङ खेलिरहेको छ सेन्टर ब्याकमा अनन्त तामाङसँग होइन। सो प्रिटी क्वाइट। अब अजित भण्डारी राइट ब्याकमा खेलिरहेको छ भनेपछि एकदम राम्रो छ होइन। अब लेफ्टकै कुरा गर्ने हो भने रजन धिमाल र सुमन अर्याल खेलिरहेछ भनेपछि डिफेन्ड हाम्रो एज युजुअल कम्प्याक्ट नै छ होइन।
र किरण दाई गोलकिपिङमा हुनुहुन्छ,
किरण अब एज युजुअल हाम्रो एउटा आइडल भनौँ न नेपाली फुटबलकै।
गोल रक्षक। हजुर, ओके।
म सँगै खेल्दाखेरि पनि किरणलाई एउटा वालकै रूपमा लिन्छु होइन। सो किरण ब्याकमा छ भनेपछि एउटा टिम समग्र एउटा राम्रो टिम छ।
इन्जर्ड हुनु अगाडि रेगुलरै हुनुहुन्थ्यो है तपाईँ, र जब इन्जर्ड हुनुभयो कतिको गाह्रो हुँदो रहेछ एउटा एकदम रेगुलरली ठाउँ पाइरहेको खेलाडीलाई झट्ट अब फुटबल केही समयको लागि रोक्नलाई?
हजुर, होइन फुटबलबाट यस्तो हुन्छ अब, किन भन्नाले हरेक पाइलामा फुटबल विषयमै सोचिरहेको, फुटबल नै खेलिरहेको, घरबाट बाहिर निस्के भने पनि फुटबलकै काममा निस्केको छ, अरू केही छैन होइन। भनेपछि इन्जुरीले गर्दाखेरि हुन्छ, दुःख लाग्छ होइन फुटबलबाट।
रोकियो अनि त्यो छटपट्टि हुन्छ होला नि एउटा ख्यालको, टिभीमा हेर्दा पनि आहा खेल्न पाए हुन्थ्यो,
छटपटी त अभियसली अब मैले भने नि, चाहे त्यो क्लबको गेम होस् चाहे नेसनल टिमको गेम होस् होइन, एउटा छुट्टै म भइदिएको भएको झन् म एउटा आफूलाई त्यो ठाउँमा राखेर हेर्दाखेरि पनि मिस गर्छु, फुटबललाई मिस गर्थेँ होइन। तर त्यो कुराहरूले धेरै कुरा सिकाउँछ, सिकाउँदो पनि रहेछ। सो एज अ लेसन पनि लिएको छु मैले।
सोच्न पनि समय दिन्छ जस्तो लाग्यो नि आफ्नो खेलको बारे।
अभियसली मैले धेरै कुराहरू सिकेँ पनि, मैले भनिरहेको छु एज अ लेसन मैले भने नि फुटबलबाट यो इन्जुरीले गर्दा जुन फुटबलसँग टाढाको कुरो त भएन होइन, फुटबलसँगै छु तर फुटबलबारे भन्दा पनि अरू विषयहरूमा पनि सोच्ने एउटा मौका पाएँ।
सो एउटा मैले अघि पनि भने एज अ लेसन मैले लिएको छु।
अब इन्जुरी जब भयो त्यसपछिको कथा हामीलाई थाहा छैन कि, तपाईँको पास्ट पनि हामीलाई सबै थाहा छ, तपाईँ क्रिकेट पनि खेल्नुहुन्थ्यो भन्ने कुरा पनि हामीलाई थाहा छ, सायद दर्शकलाई पनि थाहा छ, रबिन श्रेष्ठको फ्यानलाई पनि थाहा होला।
हजुर हजुर हजुर।
के भयो जब इन्जुरी भयो त्यसपछिको कथा आजको दिनसम्म के रहेको छ?
एक्चुली यस्तो थियो, मेरो first injury Asia Cup qualifying round हामी फिलिपिन्समा खेल्न गएको थियौँ होइन। भनौँ न फाइनल मिनटको इन्जुरी टाइम बाँकी थियो, त्यति बेला मेरो फर्स्ट इन्जुरी भयो। अब त्यसपछि म आएँ, आएपछि म त्यही अब डक्टरहरूसँग सल्लाह गरेर, फिजियोथेरापिस्टहरूसँग सल्लाह गरेर सर्जरी भयो। एन्फा मेरो क्लबले, नेपाल पुलिस क्लबले मलाई यसमा धेरै हेल्प गर्नुभएको छ होइन। सो उहाँहरूले चाहिँ सम्बन्धित ठाउँमा लगेर अब उपचार अब यहीँबाट हुन्छ भने, यहीँबाट राम्रो हुन्छ भने किन बाहिर जानु पर्यो भन्ने भन्ने कुराहरू पनि थियो होइन। सो त्यति बेला सर्जरी नेपालमै भयो, नेपालमै गरेँ। हजुरको यहाँ ग्रान्डी हस्पिटलमा गरेको थिएँ मैले, डक्टर चक्रराज पाण्डेले गर्नुभएको थियो होइन।
यहाँ कुन हस्पिटलमा गर्नुभयो? ओके, ग्रान्डीमा।
सो पछि 8-9 मन्थ्समा म कमब्याक भएँ फेरि, एन्ड then फेरि नेसनल टिममा कल ब्याक।
निकै नै छिटै कमब्याक गर्नुभएछ है, रिकभरी चाँडै भएछ।
हजुर राइट। अनि त्यसपछि म गएँ थाइल्यान्ड खेल्न गएको थिएँ, फ्रेन्डली म्याच हाम्रो थाइल्यान्डसँग थियो। फेरि त्यो म्याचको 20 मिनट्समै मेरो लिगामेन्ट च्यात्यो, टियर भइसकेपछि उताबाट आएपछि अनि त्यही कुराहरू भयो। डक्टरले केही टाइम लिनुभयो, चक्रराज पाण्डेले, डक्टर चक्रराज पाण्डेले टाइम लिनुभयो उहाँले होइन। उहाँको सल्लाह अनुसार 3 महिना हेरौँ भन्ने कुराहरू गर्नुभयो। 3 महिना हेरेँ, त्यसपछि पनि केही इम्प्रुभमेन्ट नदेखिएपछि चाहिँ सर्जरीको कुरा भयो। अनि एन्ड then त्यसपछि चाहिँ म एन्फामा गएँ। एन्फाले चाहिँ कतारसँग, हाम्रो कतार फुटबल एसोसिएसनसँग समन्वय गरेर एन्फाले चाहिँ मलाई त्यहाँ कतार फुटबलमा भनौँ न रेकमेन्डेड गरेर मलाई कतारको एस्पेटर भन्ने एउटा स्पोर्ट्स फिफा अप्रुभड हस्पिटलमा मलाई पठाइदिनु भयो उहाँहरूले।
ओके, सो त्यो चाहिँ पेड थियो कि आफैले पे गर्नुपर्ने?
होइन, सम्पूर्ण खर्च पेड थियो होइन। एन्फा र कतार फुटबल एसोसिएसनको समन्वयमा म र नवीन महर्जन हामी दुईजना गएको थियौँ। राम्रो शल्यक्रिया भयो। शल्यक्रिया भइसकेपछि करिब 1.5 महिना त्यहाँ बिताएँ मैले पहिलो चाहिँ। अनि 1 महिना फेरि नेपालको लागि फर्केँ, नेपालमा कन्टिन्यू गरेँ फिजियोथेरापी। एन्ड then फेरि म उता कतार गएँ। कतार गएर राम्रो रिह्याब गरेँ मैले फेरि 2 महिना। एन्ड then फेरि नेपाल आएर पर्सनल ट्रेनर मैले लिएँ, शिरीष दाई हुनुहुन्छ, उहाँले एकदम धेरै मिहिनेत गर्नुभएको छ मेरो लागि होइन। धेरै धेरै मिहिनेत गर्नुभएको छ दाइले। सो दाइसँग मैले भनौँ न एज ए फिजिकल ट्रेनर दाइले धेरै मलाई हेल्प गर्नुभएको छ त्यो कुराहरूमा, स्ट्रेन्थनिङको लागि। सो अहिले यहाँसम्म आइपुग्दाखेरि चाहिँ त्यो रिह्याबदेखिको ऊ कुराहरू गर्दा मात्र चाहिँ मेरो त्यसरी बित्यो। बित्न चाहिँ अब घर परिवारको कुराहरू छुट्टै छन् होइन।
ओके,
सो केही युटिलाइज पनि भयो त्यो समय।
फ्यामिली सपोर्ट पनि थियो
एकदम फ्यामिली सपोर्ट त अलवेज, मैले भने नि कहिले पनि करियर सुरु गरेदेखि नै मलाई जहिले पनि फ्यामिलीबाट कुनै पनि अब्सट्याकलहरू कहिले पनि केही पनि छैन।
करियर सुरु गरेदेखि नै। र एउटा जुन अहिले अघि हामीले कुरा गऱ्यौँ, नेपाली टिम यङ छ र कोच पनि नयाँ छन् जसले पहिला आफू नेपाल आएर लिगमा आफूलाई प्रुभ गरिसकेका थिए है।
राइट।
सो यो अहिलेको टिम हेर्दाखेरि हामीले अथवा तपाईँको फ्यानहरूले, रबिन श्रेष्ठको फ्यानहरूले रबिनलाई कहिले देख्न पाउँछन् त टिममा? के के छ टार्गेट अब तपाईँको नेसनल टिमको लागि?
नेसनल टिमको लागि भन्दा पनि म एज अ प्लेयर के छ भन्दाखेरि पहिला म फिट हुनु पऱ्यो होइन, टिमको लागि फिट हुनु पऱ्यो। म क्लबमा अहिले ट्रेनिङ गर्दैछु, पहिला क्लबको टिममा पर्नु पऱ्यो। फुटबल भन्ने बित्तिकै त्यति सजिलो छैन कि गएर 2 वर्ष रेस्ट गरेर जाने बित्तिकै म प्लेइङमा खेल्न पाउँछु भन्ने कुराहरू, त्यो कुराहरू हुँदैन होइन। आफूलाई फिट राख्नु पऱ्यो, आफू फिट छु भनेर प्रुभ गर्नु पऱ्यो। एन्ड then पहिला क्लबको लागि खेल्नु पऱ्यो। क्लब पछि यदि क्लबमा पर्फर्मेन्स मैले क्लबबाट खेल्न पाएँ, राम्रो गर्न पाएँ, त्यसले मेरो पर्फर्मेन्स लिगमा देखाउँछ। लिग पछि कोचेसहरू यत्रो हुनुहुन्छ, पक्कै पनि हेर्नुहुन्छ उहाँहरूले। सो देख्नुभयो भने अभियसली म ढुक्क छु कि यदि मेरो पर्फर्मेन्स राम्रो भयो भने उहाँहरूले बोलाउनलाई हिचकिचाउनुहुन्न।
राइट, कस्तो कन्फिडेन्स है। अब लिगकै कुरा गर्नुभयो होइन, नेपाली फुटबल लिग केही वर्ष रोकियो पनि र त्योभन्दा अगाडि अलिकति मान्छेले माया पनि मारिसकेका थिए, maybe there was no the right branding के होइन, ब्रान्डकै जमाना छ, मार्केटिङको जमाना छ। र अब आएर लिग जुन अब हुन गइरहेको सागपछि त्यसको लागि कुनै टिमले स्टेडियम आफ्नो आफ्नै ग्राउन्ड बनाइसकेका छन् भने कोहीले इन्टरनेसनल प्लेयरहरू साइन गर्दैछन् होइन, यो लिगलाई कसरी हेर्नु भएको छ?
लिग भन्ने बित्तिकै हाम्रो नेपाली फुटबलर जति पनि प्लेयरहरू हुनुहुन्छ उहाँहरूको लागि एउटा उत्सव जस्तै मान्छु म होइन। विगतमा कति भनौँ न कति वर्ष लिग भएन हाम्रो, त्योभन्दा अगाडि पनि भनौँ न 63 सालदेखि हामी 66 सालमा आउँदासम्म पनि लिग भएको थिएन। धेरै प्लेयरहरू त्यस्तो हुनुहुन्छ होइन। सो एउटा बेरोजगार, हजुर अभियसली होइन, हजुर हजुर
कति त छोडेर विदेशै पलायन भइसक्यो। राम्रो इक्जाम्पल दिन चाहन्छु, जस्तै सुशील केसी थिए, उहाँ मछेन्द्र खेल्नुहुन्थ्यो, तर लिग त्यसपछि भएन, अपकमिङ प्लेयर भएर आएको थिए, तर त्यसपछि ऊ चाहिँ कस्तो, उहाँ चाहिँ कस्तो हुनु पऱ्यो भने अस्ट्रेलिया सेटल हुनु पऱ्यो।
राइट। सुशीलको कुरा छ होइन, हाम्रो अमिर श्रेष्ठ हुनुहुन्थ्यो, शिव श्रेष्ठ हुनुहुन्थ्यो, उहाँहरू पनि गणेश खड्का जस्तो प्लेयर थियो होइन।
हजुर
सो एउटा समयमा लिगहरू नभइदिँदाखेरि प्लेयरहरूलाई धेरै मार्का पर्छ होइन। एउटा हामी रोजगार हुने भनेकै एउटा फुटबलले नै हो।
हजुर,
फुटबल गतिविधि जबसम्म हुन्छ हामी रोजगार छौँ, फुटबल गतिविधि नभएपछि हामी बेरोजगार छौँ अभियसली होइन। सो फुटबल लिगको कुरा गर्दाखेरि चाहिँ प्लेयरहरूको लागि उत्सव हो होइन। र यो पालिको लिगको कुरा गर्दाखेरि प्लेयरहरू सबै एक्साइटेडहरू छन्, एज अ क्लबहरू एक्साइटेड छन् होइन। क्लबहरूले निकै ठुलो इन्भेस्टमेन्टहरू गरिरहनु भएको छ, फरेन प्लेयरहरू साइन गरिरहनु भएको छ, ब्राजिलियन प्लेयरहरू आउनु भएको छ, एकदम जापानिज प्लेयरहरू लिएर आउनु भएको छ होइन। सो एउटा निकै उत्कृष्ट नेक्स्ट लेभल, अभियसली नेक्स्ट लेभल गएको छ, क्लबहरूको आफ्नो होम ग्राउन्ड बनेको अवस्था छ भनेपछि एउटा छुट्टै माहौल बनेको छ अहिले नेपाली फुटबलमा।
नेक्स्ट लेभल गएको छ अब।
भनौँ न लिग जब सुरु हुन्छ यसको आउटकम पनि एकदमै राम्रो हुन्छ जस्तो फिल गरेको छु मैले।
र यो इन्टरनेसनल प्लेयरको कुरा भयो, तर तपाईँको इन्टरनेसनल एक्सपिरियन्सको त अब कुरै छाडौँ, धेरै नै छ होइन। एउटा फिजिकली अब डिफेन्डर मान्छे होइन, अब डिफेन्डर भनेपछि त ज्याद्रो अलिकति ठुलो ज्यान आउँछ, तर तपाईँले even being not so bulky दुब्लै हुनुहुन्छ नि होइन।
हजुर।
अनि पास्टमा मैले सोधे पनि छु नि दाइले कसरी कोप गर्नुहुन्छ भनेर, सो अब त्यो चाहिँ अफ the record थियो, अब इन the on record होइन। सो यो फिजिकली अलिकति तपाईँ दुब्लो हुँदा पनि त्यो लेभल अफ पर्फर्मेन्स त्यो कहाँबाट आउँछ? त्यो
यो एउटा यस्तो पनि फिल हुन्छ मलाई, त्यो एउटा माइन्डसेट पनि छ मेरो होइन, एउटा आफूलाई एउटा कन्फिडेन्ट लेभलमा पनि राख्छु होइन। अब मैले पहिला पनि भनिहाल्नुभयो, मैले पहिला पनि यो कुरा गरेको थिएँ। भन्दाखेरि मलाई कस्तो फिल हुन्छ भन्दाखेरि पक्कै पनि अपोनेन्टले मेरो ज्यान देखेर, मलाई दुब्लो देखेर अथवा होचो देखेर उहाँहरूले एडभान्टेज लिन खोज्नुहुन्छ होला होइन, तर त्यो नै मैले आफूलाई स्ट्रङ पोइन्ट बनाएको छु। उहाँहरूको रङ कन्सेप्टलाई मैले चेन्ज गरिदिन्छु इनफिल्डमा होइन। इनफिल्डमा मेरो गेम अलि टफ जान्छ होइन। सो त्यसले गर्दाखेरि उहाँहरूलाई अलिक सरप्राइज हुन्छ। सो उहाँहरूले त्यो भन्नाले मलाई रिड गर्न नपाउँदैखेरि मैले भनौँ न एउटा एट्याक गरिसकेको हुन्छु। सो त्यसले गर्दाखेरि एउटा एडभान्टेज मलाई त्यो पनि छ, उहाँहरूको डिसएडभान्टेजले सोचले गर्दाखेरि मलाई
उहाँहरूलाई अन्डर एस्टिमेट गरिसक्नु भएको हुन्छ मेन्टली, तपाईँले आउटस्मार्ट गरिदिनुहुन्छ होइन।
राइट। हजुर, अभियस म अभियसली मलाई त्यो कन्फिडेन्ट।
त्यो चाहिँ हामीले त्यो 13कै
हजुर हजुर
च्याम्पियनसिपमा देखाएको थियौँ, MVP पनि मोस्ट भ्यालुएबल प्लेयर पनि पाउनु भएको थियो र त्यो टिममा अब भन्नै परेन अवार्डै पाउनुभयो, त्यो राम्रो खेल्ने एउटा खेलाडी चाहिँ एकदम हाइलाइटमा पनि आउनु भएको थियो र त्यो साथै बेला विमल पनि सुरु भएको उहाँको त्यहीँबाट हो होइन।
हजुर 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 राइट हजुर हजुर हजुर।
सो त्यो समय कस्तो थियो
समग्र कुरा गर्ने हो भने सेमी फाइनल बाहेकको हामी कुरा गर्ने हो भने चाहिँ एउटा उत्कृष्ट लयमा थियौँ हामी होइन। निकै उत्कृष्ट फुटबल पनि खेलेका थियौँ। हजुरले भनिहाल्नुभयो इन्डियालाई हामीले पछिल्लो समय हराउन सकिरहेका थिएनौँ। निकै पछि हामीले इन्डियालाई राइट इन्डियालाई हामीले बिट गऱ्यौँ होइन।
18-20 वर्षको अन्तरालपछि?
त्यति बेला फर्स्ट गेममा बङ्गलादेशलाई हामीले 2-0मा हरायौँ होइन। अनि then पाकिस्तानसँग विमलको उत्कृष्ट भनौँ न एउटा टिमको एफोर्ट थियो, विमल को गोलले विमललाई एउटा छुट्टै लेभलमा पुऱ्यायो होइन। सो एउटा राइजिङ स्टारको बर्न भएको थियो, एउटा हामीले अपेक्षा गरेको प्लेयर एउटा जन्मेको थियो भनौँ न, विमललाई हामीले पायौँ। सो एकदमै उत्कृष्ट टिम थियो होइन, सबैलाई सम्झिन्छु म, एकदमै एकदमै उत्कृष्ट गेम थियो। सेमी फाइनलमा आएर हामी चुक्यौँ होइन।
नट एउटा हामीले दिने एफोर्टमा कुनै कमी थिएन, एउटा लक ब्याड लकको कुरा पनि आउँछ फुटबलमा होइन। सो त्यो दिन हाम्रो सायद दिनै थिएन भन्ने लाग्छ मलाई।
र एउटा सोध्न मन लागिहाल्यो, रोहित चन्दले दुईवटा पेनल्टी लिएका थिए, पहिलो पेनल्टी रोके तर गोलकिपर चाँडो आफ्नो लाइन छोडे भन्ने कुरा आयो, किनभने यो दर्शकले धेरैले बुझ्नु हुँदैन रहेछ क्या। र दोस्रोचोटिको प्रहार रोकियो होइन, के त्यति ठुलो गल्ती गरे हो र उहाँले त्यो पेनल्टी मिस गरेर?
गल्ती यस्तो हुन्छ फुटबलमा, गल्ती भन्ने कुरो कस्तो हुन्छ भन्दाखेरि जानी जानी कसैले पनि गर्दैन होइन। जब त्यो ठाउँमा आफूलाई आफूलाई पनि राख्दाखेरि कसैले पनि मैले मिस गर्छु अथवा मैले मिस गरेर टिम हार्छ भन्ने कुराहरू कसैले पनि सोच्दैन। जसले पनि के सोध्छ भन्दाखेरि मैले आफ्नो उत्कृष्ट दिन पाऊँ, देशले जितोस्, देशले जितेपछि मेरो पनि नाम छ, मेरो पनि एउटा सबै कुराहरू हुन्छ भन्ने कुराहरू हुन्छ होइन। सबभन्दा अगाडि देश आउँछ होइन। सो रोहितले पनि त्यही सोचेर गरेको थिए। अब अनफर्चुनेटली मैले भने नि, सधैँ वर्ल्डमा धेरै प्लेयर छन् त्यस्ता, धेरै प्लेयर छन्, greatest player एकदम
Greatest players in the world have missed penalties. हामीले ब्राजिल भर्सेस इटलीको फाइनलको नि एक्जाम्पल लिन सक्छौँ, रोबर्टो बाजियो।
अभियसली होइन, धेरै छ, धेरै छ।
हजुर
हामीले पेनल्टी मिस गर्ने प्लेयरहरू हामीले लिस्टमा निकाल्ने हो भने वर्ल्ड फुटबलका हस्तीहरू धेरै छन् होइन।
हजुर, ट्रु,
र रोहित एकजना, हामी नेपाली फुटबलमा रोहित एकजना पनि पर्छ भन्ने कुरा हामीले त्यो मनन गर्नुपर्छ। So it's not a big mistake. Big mistake semifinal थियो, हामीले चुक्यौँ, त्यो एउटा अनफर्चुनेट थियो। तर म समग्र रूपमा भन्दाखेरि त्यो एउटा ब्याड लक बाहेक केही पनि भन्दिनँ
राइट। अब अहिले टिममा छिर्न कतिको गाह्रो छ है नेसनल टिममा? अब रबिन श्रेष्ठलाई पर्नु छ, अब कतिको गाह्रो छ?
होइन। अभियसली मैले अघि पनि भने, पहिला फिट हुनु पऱ्यो, फिटनेस लेभल आफूलाई त्यो लेभलमा पुऱ्याउनु पऱ्यो होइन। मैले क्लब, म सबभन्दा अगाडि त मैले नेपाल पुलिस क्लबको लागि खेल्नुपर्ने छ यहाँनिर। नेसनल टिम भनेपछि त्यो एउटा डिफ्रेन्ट लेभल भयो।
हजुर,
पहिला सुरु म क्लबमा इस्टाब्लिस हुनु छ होइन।
ओके,
मेरो त इन्जुरी पछिको त फेरि मैले रिस्टार्ट गर्नुपर्ने अवस्था छ नि त, सो जिरोबाट गर्नुपर्ने हुन्छ।
हजुर हजुर, जिरोबाटै गर्नुपर्ने। हजुर,
सो त्यो कुराहरूलाई मैले मनन गर्नुपर्छ। Not a धेरै ठुलो कुरो होइन, तर आफूलाई फिट राखेर, आफूलाई फिटनेस लेभलमा एकदम अगाडि राखेर, पर्फर्मेन्स आफ्नो कन्फिडेन्ट लेभल 100% दिएर अभियसली मिहिनेत गऱ्यो भने चाँडै पनि पुगिन्छ।
राइट। यसपालि जो त्यहाँ हाम्रो नेपाली केटाहरू छन्, यङ गाइज, यङ गन्स भनौँ न होइन, उहाँहरूले कस्तो पर्फर्मेन्स एक्सपेक्ट गर्नुभएको छ पर्सनली?
साग गेम्स को कुरा गर्दाखेरि
इन्डिया खेल्दै छैन है, India is not participating in football.
Right,
यो कतिको ठुलो अपर्च्युनिटी हो हामीलाई अगाडिसम्म पुग्ने अथवा मेबी गोल्ड ल्याउने, र टिमको पर्फर्मेन्स कस्तो होला तपाईँले के सोच्नु भएको छ?
होइन, टिमको पर्फर्मेन्स मैले अघि पनि भने यङ प्लेयरहरू छन्, ट्यालेन्टेडहरू छन् होइन। सो नो डाउट होम ग्राउन्डमा भइरहेको छ, सो छुट्टै एडभान्टेज छ, मोटिभेसन लेभल एकदम हाई छ, राइट, मोटिभेसन लेभल एकदम हाई छ, नयाँ स्टेडियम छ होइन।
ट्रु, धेरै 4 वर्षको अन्तरालपछि। हजुर हजुर
अभियसली दर्शकहरूले कति माया गर्नुहुन्छ भन्ने कुरा उहाँहरूलाई पनि थाहा छ।
हजुर,
So no doubt experience wise, expectation wise Nepali फुटबलले धेरै राम्रो गर्नुपर्छ जस्तो मैले फिल गरेको छु। इन्डिया होस् नहोस्, हामीले योभन्दा अगाडि पनि सागमा इन्डियालाई हराइसकेका छौँ, अहिले पनि आएको भए सायद हामीले हराएर जित्दाखेरि मजा छुट्टै आउँथ्यो होइन।
ट्रु, हजुर,
छैन, हाम्रो ब्याड लक होइन।
राइट, हजुर
इन्डिया आएको भए अभियसली म त गुड लक भन्छु, किन भन्दाखेरि इन्डियासँग खेलेर जित्नको मजा फेरि छुट्टै छ। एज अ हामी फुटबल राइभलरीको कुरा गर्दाखेरि इन्डिया नेपाल भनिसकेपछि छुट्टै लेभलको छ।
हजुर।
सो इन्डियालाई हराएर जित्नुमा चाहिँ जुन मजा छ त्यो अरूमा छैन होइन। सो आएको भए अझ रमाइलो हुन्थ्यो, तर बिग अपर्च्युनिटिज
सो मेडलको हिसाबले के आउला जस्तो लाग्छ?
गोल्ड अभियसली, म त नेपाली फुटबलै गोल्ड एक्सपेक्टेसन पुरै।
राइट। तर चारवटा खेलाडीसँग एउटा इन्सिडेन्ट भयो, उहाँहरू चाहिँ भुटान जानु अघिल्लो दिन क्लबिङ जानुभयो, ढिलो घर आउनुभयो, which is not a part of a players discipline भनेर आयो होइन। सो यो तपाईँ त पहिलेदेखि टिममा भएको पनि मान्छे, यो कल्चर सेट गर्ने सिनियरहरू फरक थिए र यो टिम उनीहरूको फुट स्टेप्समै चलेको, यो यी 3-4 खेलाडीलाई साग नखेलाउनु, जुन नखेलाउने निर्णय लियो एन्फाले अथवा कोचले भनौँ अथवा म्यानेजमेन्टले भनौँ, त्यो कुन लेभलसम्म तपाईँलाई ठिक लाग्छ लाग्दैन?
हजुर हजुर हजुर, होइन, ठिक लाग्नु र नलाग्नुमा फरक कुरो छ होइन। मेरो विचारमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि निकै नै ट्यालेन्टेड प्लेयरहरू पनि हो होइन। सो आफूभन्दा ठुलोले के गरे के गरेनन् त्यसलाई छोडिदिउँ होइन, तर आफू भन्ने कुरा पनि आफूले चाहिँ आफूले आफू मेन्टेन गर्नुपर्छ भन्ने कुरा चाहिँ मेरो पर्सनल भ्यू हो होइन। ठिक एन्फाले ठिक गर्यो ठिक गरेन भन्दाखेरि पनि अथवा कोचले ठिक गर्नुभयो ठिक गर्नु भएन भनेर भन्दा पनि प्लेयरहरूले पनि आफूले पनि आफूले एउटा ठाउँमा राख्नुपर्छ भन्ने कुराहरू हो होइन। डिसिप्लिनमा हुनुपर्छ होइन। अब मिस्टेक भइसकेको कुरालाई उहाँहरूले रियलाइज पनि गर्नु भएको छ होइन, उहाँहरूले रियलाइज पनि गर्नुभएको छ। सो लाइफमा त्यस्तो कुराहरू आउँछ, कहिलेकाहीँ रोकिनु पनि पर्छ। सो एउटा नयाँ पार्ट पनि सिकेको हुनुपर्छ। अभियसली गाई चारजना गाई भाइहरूले त्यो कुराले पाठ पनि सिक्नु भएको छ, आउँदो दिनहरूमा गर्दिनँ भन्ने पनि एउटा उहाँहरूले प्रण पनि गर्नुभएको छ। सो डेफिनेटली यो एउटा गेम नखेल्दैमा उहाँहरूको करियर पनि ठुलो दाग लाग्ने होइन होइन। सो आफूलाई एउटा टाइम पनि दिन पाउँछन्, एउटा आफूलाई फर्दर गेम्सको लागि आफूलाई स्ट्रङ भएर लान पनि सिकाउँछ। हामीले गल्ती गऱ्यौँ आइन्दा हुँदैन, हामीले कन्ट्रोल गर्नुपर्छ भन्ने कुराहरू पनि हुन्छ। सो एज अ भाइहरूको उस गर्दाखेरि उहाँहरूले टाइम पाउनुभयो जस्तो लाग्छ मैले चाहिँ। उहाँहरूलाई फुटबलबाट हटाइयो भन्दा पनि उहाँहरूले एउटा डिफ्रेन्ट लेभलको टाइम पाउनुभयो भन्ने सोच मैले लिएको छु।
हजुर, right, that was my last question. मैले अन्तिममा सोध्न छुटाएको अथवा तपाईँलाई भन्न मन लागेको कुरा, एउटा तपाईँको फ्यानहरूलाई एउटा सानो सन्देश दिइदिनुहोस् न।
नट रबिन श्रेष्ठ होइन, रबिन श्रेष्ठ भनेर पनि होइन, कुनै एउटा पर्सनल होला हजुरहरूको माया छ, हामीप्रति धेरै लगाव छ होइन, उहाँ हजुरहरूकै मायाले गर्दा यहाँसम्म आइपुगेको छौँ। मेरो समग्र रूपमा कुरा चाहिँ के हुन्छ भन्दाखेरि नेपाली फुटबललाई जहिले पनि माया गरिदिनुहोस्, नेपाली प्लेयरहरूलाई माया गरिदिनुहोस्। अरू केही पनि नेपाली प्लेयर भएको नाताले के भन्छु भन्दाखेरि नेपाली प्लेयरले अरू केही पनि खोजेको छैन, हजुरहरूको माया खोजेको छ, हजुरहरूको साथ खोजेको छ र त्यो साथ र त्यो माया अहिले भइरहेको सागमा हजुरहरूले गएर च्यान्ट गरिदिनुहोस्, नेपाल नेपाल भनेर कराइदिनुहोस्, धेरै हौसला बढ्नेछ खेलाडीहरूको। That's it.
दाइ आइदिनु भयो, thank you so much.
It's my pleasure to be in the.
र सम्पूर्ण देखापढी टिमको तर्फबाट all the very best for your come back.
Thank you, thank you so much.
We really want to see you back in the team.
Thank you very much.
धन्यवाद दाइ।
Thank you.
Right, सुनि नै हाल्नुभयो हाम्रो एक बेलाका एमभिपी रबिन श्रेष्ठको कुरा। He is coming back, he is definitely coming back. र उहाँले यसपालि टिममा आफू नपरे पनि टिमले गोल्ड ल्याउँछ भन्ने एक्सपेक्ट गर्नुभएको छ र इन्डियालाई हराउन नपाएको यसपालिको सागमा उहाँले दुःख प्रकट गर्नुभएको छ। It would be fun भन्नुभएको छ। So this is Aabhaas Ghimire for Dekha Padhi this time. अब फेरि अर्को खेल अर्को खेलाडीको साथ आउने नै छु। Until then keep watching Dekha Padhi. Bye.